फतुवा विजयपुर नगरपालिका 1 शीतलपुर स्थित दलित प्राथमिक विद्यालयका विद्यार्थी विगत 17 वर्षदेखि बोरामा बसेर अध्ययन गरिरहेका छन्। बकैया नदीको ड्याममा स्थानीय समाजसेवी गणेश महराले दान गरेको 10 धुरमा जग्गामा 2064 सालमा दलित प्राथमिक विद्यालय स्थापना भएको थियो। विद्यालयमा कुनै किसिमको फर्निचर तथा भवन नभएकै कारण अध्ययन गर्ने बालबालिका भुइँमा बोरा ओछ्याएर पढ्दै आइरहेका छन्। भवनको नाममा दुईवटा ससाना छाप्रो छन्। अहिले पनि सो विद्यालयमा अध्ययन गर्ने बालबालिका भुइँमा नै बसेर अध्ययन गरिरहेका छन्। सो विद्यालयका कक्षा 3 मा अध्ययनरत रविता कुमारी मुखियाले पढ्ने वातावरण नै नभएको बताएकी छन्। विद्यालयका समस्याप्रति स्थानीय सरकार उदासीन भएको उनको गुनासो छ। स्कुलमा डेस्क, बेन्च, भवन, शौचालय केही पनि नभएको उनले गुनासो गरेकी छन्। अर्का विद्यार्थी सुबोध कुमार पटेलले पनि फर्निचर अभावमा पढ्न कठिनाई भएको बताएका छन्। अहिले फर्निचर र भवन मात्र भए पनि पढ्न सहज हुने पटेलले बताएका हुन्। बाल विकास कक्षामा अध्ययन गर्न बालबालिकाले बोरा लिएर जाने गरेका छन्। घरबाट बोरा नल्याउनेले चिसो भुइँमा बस्नुपर्ने बाध्यता रहेको निमित्त प्रधानाध्यापक हिरालाल प्रसाद यादवले बताएका छन्। हाल उक्त विद्यालयमा 4 जना बालक विकास शिक्षिका, 2 सङ्घीय अनुदानका शिक्षक र 1 कार्यालय सहयोगी कार्यरत छन्। स्थापना भएको 17 वर्षमा सो विद्यालयमा हालसम्म एकजना पनि स्थायी शिक्षक छैनन्। विद्यालयमा अध्ययन र अध्यापन गराउन एकदमै असहज भएको प्रधानाध्यापक यादवले बताएका छन्। विद्यालय स्थानीय तह मातहतमा आएको 8 वर्ष बितिसक्दा पनि विद्यालयको अवस्था परिवर्तन नहुनु राजनीतिक मतभेद भएको उनको बुझाइ छ। सोही विद्यालय स्थानान्तरणका लागि 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित भएका फतुवा विजयपुर नगरपालिका 1 का तत्कालीन वडाध्यक्ष सञ्जय शाहले 4 कट्ठा जमिन खरिद गरेर 5 कोठे भवन बनाउनु भएको थियो। तर उक्त जमिन रौतहट क्षेत्र नम्बर 3 का सांसद प्रभु शाहको तराई मधेस समृद्ध प्रतिष्ठानका नाममा खरिद गरेर कारण विद्यालय सार्न नसकिएको प्राध्यापक यादवले जानकारी दिएका छन्। विद्यालयका नाममा बजेट लिएर जमिन र भवन विद्यालयको नाममा नगर्दा विद्यालयले शास्ति खेप्नु परेको प्रधानाध्यापक यादवले बताएका छन्। विक्रमसम्म 2069 मा निर्वाचित नगर प्रमुख निलमनमा परेको र हाल कार्यवाहक नगर प्रमुख अम्बिया खातुनले विद्यालयको अवस्थाबारे चासो नदिएको उनले गुनासो गरेका छन्। सामान्य वर्षा र प्रचण्ड गर्मीमा पनि विद्यालय बन्द गर्नुपर्ने बाध्यता रहेको प्रधानाध्यापक यादवले बताएका छन्। मध्य प्रदेश सरकारका अर्थमन्त्री जितेन्द्र यादव सोही नगरका भए पनि विद्यालयको समस्या समाधान नभएका कारण उनी खिन्न रहेका छन्। पकाउने र भाँडा राख्ने ठाउँको अभाव देखाउँदै विद्यालयले गत साउनदेखि त्यस विद्यालयमा अध्ययनरत विद्यार्थीलाई खाजा खुवाउन नसकेको प्रधानाध्यापक यादवले जानकारी दिएका छन्। बाढीले हाजिरी रजिस्टर बगाएको स्मरण गराउँदै प्र यादवले भौतिक पूर्वाधार अभाव झेल्नु परेको गुनासो गरेका छन्। विद्यालयमा 175 विद्यार्थी छन्। सो विद्यालयमा 60% छात्र र 4 जना शिक्षिका रहेका छन्। शौचालय अभावमा उनीहरू दिसा पिसाब गर्न आफ्नै घर वा नजिकैको उखुबारी जानुपर्ने बाध्यता रहेको छ। सोही विद्यालयमा अध्यापनरत एक शिक्षकले 7 वर्षदेखि तलबविहीन भएर काम गरिरहेको गुनासो गरेका छन्। विक्रमसम्म 2075 असोज 6 गते आफूले राहत दरबन्दीमा नियुक्त भएको तर हालसम्म 1 रुपियाँ तलब नपाएको शिक्षक राम प्रवेश बैठा धोबीले बताएका छन्। फतुवा विजयपुर नगरपालिकाका शिक्षा शाखा प्रमुख सञ्जय यादवले तलब दिने आश्वासन दिएको तर कहिले पाउने हो टुङ्गो नभएको शिक्षक धोबीले बताएका हुन्। सोही विद्यालयका प्रधानाध्यापक हिरालाल यादवले भने विद्यालयमा राहत दरबन्दी नै नभएको जानकारी दिए। फतुवा विजयपुर नगरपालिका 1 का वडाध्यक्ष विजय कुमार यादवले चाँडै अर्को ठाउँमा सो विद्यालयका लागि जमिन खरिद गर्ने जानकारी दिएका छन्। वडाध्यक्ष यादवले जमिन खरिद गरेर भवन बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।